हजुर, सबैजनालाई नमस्कार है। अब हामी सुरु गर्दै जान्छौँ। आज हामी यो मुख्य यो सेयर मार्केटमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको क्यान्डल हो। यो क्यान्डललाई हामीले हेर्न जान्यौँ भनेदेखि लगभग 80% चाहिँ हामीले सेयर मार्केटको लर्निङ गर्छौँ। यही क्यान्डलबाट नै सबै कुरा हुन्छ। भोल्युम पनि हामीले भोल्युम यही क्यान्डलमा बन्छ, भोल्युम हेर्ने यही क्यान्डलबाट हो। र क्यान्डलहरू एउटा क्यान्डल, दुईवटा क्यान्डल, तिनवटा क्यान्डल प्याटर्न बन्छ। त्यो सबै क्यान्डलहरू मिलेर प्याटर्न बन्छ। अनि यो प्याटर्न कस्तो बन्यो त्यो हेरेर जस्तै हामी 15 मिनटमा तिनवटा क्यान्डल, 15 मिनटमा तिनवटा क्यान्डल छ भनेदेखि तपाईँको एक घन्टामा हेर्दा त्यो तिनवटा क्यान्डल मिक्स भएर एउटै क्यान्डल भएको हुन्छ। त्यसको तपाईँको डेलीको दुई तिनवटा क्यान्डल मिलेर विकलीमा बनेको हुन्छ। त्यसरी तपाईँको हामीले चाहिँ यो क्यान्डलहरूबाटै धेरै कुरा थाहा पाउन सक्छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र क्यान्डलको हामी सक्यो भनेदेखि अझै हामीसँग टाइम बच्यो भने हामी इन्डिकेटरको बारेमा पनि सिक्छौँ। त्यसपछि हामी नेक्स्ट विक चाहिँ हामी फुल्ली इन्डिकेटर कसरी चलाउने, कुन कुन इन्डिकेटर चलाउँदाखेरि हामीलाई चाहिँ बढी प्रभावकारी हुन्छ त्यसको बारेमा छलफल गर्छौँ नेक्स्ट फ्राइडे चाहिँ। साउन्ड सुन्नेको छ होइन?
छ सर, छ।
ल ठिक छ हजुर, हस्। क्यान्डल स्टिक जुन तपाईँहरूलाई धेरैलाई थाहा नै छ होला। यो क्यान्डल भनेको चाहिँ एकदमै यो क्यान्डलको सुरुवात कहाँबाट भएको थियो भन्दाखेरि जापानबाट चाहिँ क्यान्डलको सुरुवात भएको थियो। र सुरुमा चाहिँ तपाईँको जापानबाट क्यान्डलको सुरुवात भएको हुनाले धेरै क्यान्डलहरूको नाम चाहिँ जापानिज भाषामा पनि छ। हामीले जापानिज भाषाकै क्यान्डलहरू प्रयोग गरिरहेको हुन्छौँ। र हामीले आज चाहिँ के के सिक्छौँ भन्दा क्यान्डल स्टिकको बेसिक कुरा र त्यसमा चाहिँ सिङ्गल क्यान्डल, डबल क्यान्डल र ट्रिपल क्यान्डल, तिनवटा क्यान्डलहरू मिलेर बनेको प्याटर्नहरूको बारेमा सिक्छौँ। र यसमा प्र्याक्टिकल ट्रेडिङ युज पनि कसरी हुन्छ भनेर त्यो पनि हामी हेर्छौँ। यो क्यान्डलको चाहिँ तपाईँको दुई खालको क्यान्डल हुन्छ। एउटा तपाईँको ग्रिन क्यान्डल, पहिला चाहिँ तपाईँको व्हाइट र ब्ल्याक हुन्थ्यो, अहिले चाहिँ तपाईँको ग्रिन र रेड हुन्छ। हामीले ग्रिनलाई चाहिँ हामीले बुलिस क्यान्डल भनेर भन्छौँ र रेडलाई चाहिँ हामी बियरिस क्यान्डल भनेर भन्छौँ। जुन बुलिसमा तपाईँको के हुन्छ भन्दा ग्रिन क्यान्डलमा चाहिँ बायरहरूले डोमिनेन्ट गरेको हुन्छ। र बायरले डोमिनेन्ट भनेको चाहिँ के हो भनेदेखि बायरले तपाईँको सेलरको भाउमै किन्दै गयो भनेदेखि क्यान्डल चाहिँ हरियो बन्छ, भन्ने मतलब क्यान्डल माथि माथि बन्दै जान्छ, प्राइस बढ्दै जान्छ। प्राइस बढ्दै जाँदाखेरि तपाईँको क्यान्डल चाहिँ हरियो हुन्छ। र सेलरले तपाईँको बायरले सेलरको भाउमा बायरले किन्दै गयो भने क्यान्डल हरियो हुन्छ र बायरको भाउमा सेलरले दिँदै गयो भने क्यान्डल चाहिँ रातो हुन्छ, जुन यहाँ चित्रमा देखिएको छ। अब यसमा क्यान्डलमा के के हुन्छ त भन्दाखेरि क्यान्डलको तपाईँको क्यान्डल सुरुमा स्टार्टिङमा क्यान्डल चाहिँ ओपन हुन्छ। त्यसपछि तपाईँको जुन त्यसमा कारोबार भएको बिचको बडी हुन्छ र तपाईँको पहिला पहिला चाहिँ तपाईँको जस्तै मानौँ क्यान्डल चाहिँ यहाँबाट ओपन, जस्तै यो बेरिस क्यान्डल हो, यो बेरिस रेड क्यान्डलमा यहाँबाट चाहिँ ओपन भयो भनेदेखि अब तपाईँको यो ओपन भएर घट्दै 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 गयो, अब यहाँसम्म लास्टसम्म गयो, यो लास्ट लोसम्म गयो। लोबाट फेरि बायरले तपाईँको किन्दै किन्दै आयो, बायरले चाहिँ सेलरको भाउमा खाँदै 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 आयो र यहाँ आउँदाखेरि चाहिँ मार्केट ठ्याक्क क्लोज भयो भनेदेखि चाहिँ यो चाहिँ क्लोज भनिन्छ, यो बिचको भागलाई बडी भनिन्छ। र यो तपाईँको जुन धागो जस्तो छ यो चाहिँ क्यान्डल भनेको मैनबत्ती भइहाल्यो। अब यो मैनबत्तीको जुन बडी र मैनबत्तीको धागो, यो मैनबत्तीको धागोलाई तपाईँको स्याडो पनि भनेर भनिन्छ, जुन चाहिँ तपाईँको यसको माथिको टुप्पालाई हाई भनिन्छ, तलको टुप्पालाई लो भनिन्छ र तपाईँको बिचको यो बडी भयो। र मार्केट खुल्दाखेरि प्राइस जहाँ थियो त्यो ओपन भयो, मार्केट बन्द हुँदा प्राइस जहाँ थियो त्यो चाहिँ क्लोज भयो। अब बेरिस क्यान्डलमा के हुन्छ? बेरिस क्यान्डलमा तपाईँको माथि मार्केट खुलेको भन्दा तपाईँको क्लोजिङ हुँदाखेरिको अवस्था चाहिँ प्राइस तल हुन्छ। अब बुलिस क्यान्डलमा के हुन्छ भन्दा मार्केट तपाईँको खुल्दाखेरि यहाँ तल हुन्छ र तपाईँको यो तल गएको लो भनेको चाहिँ मार्केट खुलेपछि घट्यो, प्राइस घट्यो, घटेर लास्टमा आएको त्यो लो भयो। त्यहाँबाट फेरि तपाईँको मार्केट माथि आउँदै गयो भनेको सेलरको भावमा बायरले खाँदै आयो, खाँदै खाँदै आयो। अब तपाईँको यो ओपनबाट फेरि माथि आयो र धेरै माथि पुग्यो, हाईमा पुग्यो। यो सबभन्दा जहाँ त्यो दिनमा चाहिँ सबैभन्दा बढी भएको प्राइस चाहिँ हाई हो र त्यो प्राइसभन्दा अब फेरि तपाईँ के भयो भन्दाखेरि मार्केट भनेको डिमान्ड र सप्लाईको खेल हो।
डिमान्ड भनेको तपाईँ अब डिमान्ड र सप्लाईको खेल हो। अब के हुन्छ भने यहाँ तल किनेको, हिजो अस्ति किनेको मान्छेको, तल किनेको मान्छेको यहाँ प्रफिट भएको हुन्छ। सेयर मार्केटमा चाहिँ किन किनिन्छ त, कारोबार किन गरिन्छ भन्दा प्रफिट खानको लागि गर्ने हो। र यहाँनिर तपाईँको प्रफिट हुन्छ, प्रफिट भएपछि के गर्छ भन्दा सेलरले बेच्छ। सेलरले बेच्दाखेरि बायरले तपाईँको सेलरको भाउमा नखाँदाखेरिको अवस्था, बायरले सेलरको भाउमा खाँदैन भने के हुन्छ भने सेलरले अब मेरो बिक्री हुँदैन क्या हो भनेर चाहिँ उसले घटेर दिन्छ। सेलर तपाईँको सेलरको भाउमा बायरले दिन थाल्छ होइन। अब तपाईँको के अरे बायरको भाउमा सेलरले दिन्छ। अब सेलरको बायरले के गर्छ, तल तल राख्छ प्राइसमा। त्यो गर्दै जाँदाखेरि भाउ घट्दै आउँछ र बजार क्लोज भएको बेलामा जति प्राइस थियो त्यो चाहिँ क्लोजिङ प्राइस भयो र ओपन भएको ओपनभन्दा क्लोज हाई छ भनेदेखि चाहिँ तपाईँको त्यो चाहिँ बुलिस क्यान्डल बन्छ त्यो दिनमा, सिम्पल्ली बुझ्दाखेरि। अब तपाईँको यसको स्ट्रक्चरमा के के थियो भन्दाखेरि बडी, अप्पर विक र लोवर विक तिनवटा भयो स्ट्रक्चरमा। हामीले बुझ्नुपर्ने कुरा मैनबत्तीको जुन क्यान्डलको मैनबत्तीको धागो हुन्छ त्यो तपाईँको दुवैतिर हुन्छ भन्ने मतलब तल पनि तलको स्याडोलाई लोवर विक भनिन्छ, बिचको भागलाई बडी भनिन्छ र माथिको तपाईँको स्याडोलाई चाहिँ अप्पर विक भनेर भनिन्छ। त्यसपछि क्यान्डल स्टिक स्ट्रक्चरको अघि भने जस्तै यो बुलिस क्यान्डल र बेरिस क्यान्डल दुईटा भयो। अब बुलिस क्यान्डलमा तपाईँको अप्पर विक यता हाई, यो तपाईँको हाई भयो अनि तपाईँको क्लोज माथि छ, ओपन तल छ, लोवर विक सबभन्दा तल भइगयो। अब बेरिस क्यान्डलमा के छ भन्दाखेरि तपाईँको अप्पर विक यो माथिको हाई धागो भयो र ओपन माथिबाटै भएको छ र तपाईँको ओपन भएर तर लो त्यो दिनको सबैभन्दा लोएस्ट प्राइसमा पुग्यो। त्यसपछि आएर त्यो दिनमा क्लोज भएको दिनको क्लोजिङ प्राइसलाई यो चाहिँ क्लोजिङ प्राइस भयो। क्लोज भएको जति बेला चाहिँ मार्केट क्लोज भयो त्यो क्लोजिङ प्राइस भयो र ओपन प्राइसभन्दा चाहिँ क्लोजिङ प्राइस चाहिँ तल हुन्छ, त्यो चाहिँ तपाईँको क्यान्डल रातो हुन्छ, यसलाई चाहिँ बेरिस क्यान्डल भनेर भनिन्छ। अब तपाईँको बुलिस क्यान्डलमा के हुन्छ भन्दा त्यही नै भयो तपाईँको अघि मैले जे भने जुन ओपनभन्दा क्लोज चाहिँ के भयो भन्दाखेरि तपाईँको बुलिस क्यान्डलमा ओपनभन्दा क्लोज माथि भयो होइन, भनेको बायर स्ट्रङ हुन्छ। यसमा चाहिँ के हुन्छ भने सेलरभन्दा बायर स्ट्रङ हुन्छ। बायर स्ट्रङ भनेको मतलब के हो भनेदेखि सेलरले तपाईँको माथि माथि प्राइस लाँदाखेरि पनि बायरले चाहिँ ओहो बजार छुट्ने हो कि, अब भोलि किन्न नपाउने हो कि, आज किनेन भने रेल छुट्ने पो हो कि भनेर चाहिँ सेलरले जतिमा दिन्छ बायरले त्यतिमा चाहिँ बाई गर्दै जान्छ कि, त्यो भएर चाहिँ प्राइस हाई हुने भयो। अब तपाईँको बेरिस क्यान्डलमा फेरि त्यसको ठ्याक्कै उल्टो हुन्छ होइन, ओपनभन्दा तपाईँको क्लोज तल हुन्छ। भनेको मतलब चाहिँ के भनेदेखि बिहान खुल्दाखेरि मार्केट चाहिँ प्राइस हाईमा थियो, तर तपाईँको के भयो भन्दाखेरि त्यहाँनिर एक लेभलको प्रफिट भइसकेको थियो, सपोर्ट रेसिस्टेन्ट हुन्छ नि, तपाईँको मार्केट चाहिँ रेसिस्टेन्ट लेभलतिर पुगिसकेको हुन्छ त्यो चाहिँ स्क्रिप्टको रेट चाहिँ, र उसलाई पर्याप्त नाफा भइसकेको हुन्छ, बायर सेलरलाई पर्याप्त नाफा भइसकेको हुन्छ, उसले चाहिँ प्रफिट बुक गर्न खोज्छ र उसले आफ्नो प्रफिट बुक गर्दाखेरि के हुन्छ भन्दा बायरले चाहिँ सकेसम्म घटाएर किन्न खोज्छ, बार्गेनिङ गर्छ र बार्गेनिङ गरेकै प्राइसमा उसले दिँदै गयो भने मार्केटको प्राइस चाहिँ घट्दै जान्छ। अब त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, सेलर चाहिँ स्ट्रङ भएको भनेर भनिन्छ। भनेको मतलब अब सेलरले चाहिँ बायरलाई चाहिँ दिँदै गयो कि भने सेलिङ स्ट्रङ भइरहेछ। अब सिङ्गल क्यान्डल प्याटर्न स्टर्न एउटामा के के हुन्छ भन्दा हामीले नाम त धेरै नै हुन्छ होइन, अब धेरै नै नामहरू बनेको छ, तर मेनली तपाईँको सबै क्यान्डललाई हामीले चाहिँ लगभग लगभग मेजर भनेको तिनवटा नाम जाने भने हामीलाई पुग्छ, काफी पुग्छ। एउटा तपाईँको ह्यामर क्यान्डल, अर्को इन्भर्टेड ह्यामर क्यान्डल र अर्को डोजी क्यान्डल। अब ह्यामर क्यान्डलमा के हुन्छ भन्दा तपाईँको ह्यामर क्यान्डल भन्ने बित्तिकै तपाईँको ह्यामर जस्तै देखिन्छ, यो तपाईँको ठ्याक्कै यो ह्यामर जस्तो देखिन्छ र ह्यामर क्यान्डल रेड पनि हुनसक्छ, ग्रिन पनि हुनसक्छ। प्राइस घटेको बेला पनि ह्यामर बन्न सक्छ, बढेको बेला पनि ह्यामर बन्न सक्छ। माइक म्युट गर्नुलाई।
अब तपाईँको प्राइस बढेको बेलामा ह्यामर बनेको छ भनेदेखि, बढेको बेला हाईमा ह्यामर बनेको छ भने त्यो तपाईँको मार्केट घट्ने सङ्केत हुन्छ र प्राइस चाहिँ लोमा आएको बेलामा डाउन ट्रेन्डमा चाहिँ ह्यामर बनेको छ भने बुलिस रिभर्सल हुने सङ्केत हुन्छ। त्यो हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। जस्तै यस्तो हुन्छ तपाईँको, नवीनजीको माइक म्युट गरिदिनु है। अब तपाईँको जुन यो ह्यामर यतापट्टिको देख्नु भएको छ, यो ग्रिन कलरको ह्यामर र तपाईँको रेड कलरको ह्यामर। जुन रेड कलरको ह्यामरलाई ह्याङ्गिङ म्यान पनि भनेर भनिन्छ। यो तपाईँको यसलाई ह्यामर क्यान्डल पनि भनिन्छ, ह्याङ्गिङ म्यान पनि भनिन्छ। अब यो क्यान्डल उस्तै नै छ। अब यसले यो रातो भए पनि हरियो भए पनि यस्तो माइनिङ राख्दैन, माने राख्दैन होइन। यो चाहिँ तपाईँको मार्केटको यो मार्केट झर्दै आएको छ, यस्तो तिनवटा क्यान्डल एकदम यसलाई थ्री ब्ल्याक क्रो भन्छ, यसलाई तिनवटा क्यान्डललाई त्यो पनि भन्छ। र यो तिनवटा बुलिसलाई चाहिँ तपाईँको थ्री व्हाइट सोल्जर पनि भन्छ होइन। यो नाम जे जे राखे पनि हामीले बुझ्नुपर्ने चाहिँ यो कुरा यसबाट के हुन्छ भन्ने बुझ्नुपर्ने हो कि। जस्तो यो तिनवटा क्यान्डल चाहिँ एकदम स्ट्रङ बियरिस क्यान्डल बन्यो र यस्तो तपाईँको ह्यामर क्यान्डल त्यसपछि बन्यो भने चाहिँ यो मार्केट चाहिँ रिभर्सल हुने चाहिँ सङ्केत हुन्छ। र तपाईँको मार्केट टपमा लागिरहेको छ, यसरी तपाईँको स्ट्रङ हिसाबले मार्केट गइरहेको छ र तपाईँको यस्तो क्यान्डल ह्यामर क्यान्डल चाहिँ फर्मेसन भयो, जुन चाहिँ ह्याङ्गिङ म्यान पनि भनिन्छ, फर्मेसन भयो भनेदेखि त्यो चाहिँ मार्केट चाहिँ त्यहाँबाट चाहिँ फर्किने बेरिस हुने भन्ने सङ्केत चाहिँ दिइरहेको हुन्छ। अब अर्को हुन्छ तपाईँको इन्भर्टेड ह्यामर। जुन अब तपाईँको इन्भर्टेडमा चाहिँ यस्तो खालको हुन्छ, तपाईँको सानो खालको बडी सानो हुन्छ र स्याडो ठुलो खालको हुन्छ। इन्भर्टेड ह्यामरमा तपाईँको an inverted hammer is a single Japanese candle pattern that signal of bullish reversal भनेको यो इन्भर्टेड ह्यामर पनि त्यही हो। यो चाहिँ तपाईँको डाउन ट्रेन्डमा छ भने बुलिस हुन्छ होइन, अप ट्रेन्डमा छ भने चाहिँ फेरि यो तपाईँको बेरिसको सङ्केत पनि हुन्छ। त्यही भएर हामीले यो क्यान्डलकै आधारबाट ट्रेड गरिँदैन। क्यान्डलमा तपाईँको एउटा अर्को कन्फर्मेसन भन्ने मतलब क्यान्डल कि चाहिँ सपोर्टमा हुनु पऱ्यो कि रेसिस्टेन्टमा हुनु पऱ्यो होइन। बिचमा तपाईँको क्यान्डलहरू चाहिँ साइडवेजमा छ, जहाँ पाए त्यहीँ भएको क्यान्डलहरू चाहिँ त्यति युज हुँदैन। त्यसको लागि एउटा अर्को थप कन्फर्मेसन हुनु पऱ्यो, केही इन्डिकेटर कन्फर्मेसन हुनु पऱ्यो अथवा सपोर्ट रेसिस्टेन्टको हुनु पऱ्यो अथवा एसएमसीको हुनु पऱ्यो, अर्डर ब्लकहरू होइन, त्यस्तो केही हुनु पऱ्यो। त्यो भयो भने तपाईँको थप तपाईँको स्ट्रङ हुन्छ। अर्को तपाईँको डोजी क्यान्डल, जुन तपाईँको डोजी क्यान्डलमा चाहिँ के हुन्छ भने यो तपाईँको बडी चाहिँ सानो हुन्छ र पिन चाहिँ ठुलो हुन्छ, स्याडो पनि भनिन्छ, त्यो चाहिँ ठुलो हुन्छ। अब यो डोजी पनि विभिन्न थरीको हुन्छ होइन। यो चाहिँ कमन खालको डोजी चाहिँ यस्तो हुन्छ, यो चाहिँ बिचमा बडी हुन्छ, दुवैतिर बराबर जस्तो हुन्छ, यो कमन खालको डोजी हो। यो डोजीले चाहिँ तपाईँको मार्केट चाहिँ इन्डिसिजन क्यान्डल भनेर पनि भनिन्छ। चाहिँ मार्केटलाई चाहिँ कन्फ्युजन मार्केट हुन्छ, बढ्छ घट्छ के हुन्छ, यो चाहिँ बराबर दुईतिरै बराबर जस्तो यसले हुन्छ। अर्को चाहिँ लङ लेग डोजी हुन्छ यस्तो खालको। अर्को तपाईँको यो ड्रागन फ्लाई डोजी पनि भनिन्छ। यो जुन ड्रागन फ्लाई डोजी पनि तपाईँको यो डाउन ट्रेन्डमा तल आयो भनेदेखि चाहिँ यो यस्तो खालको डोजी आयो भने मार्केट बढ्ने स्ट्रङ सङ्केत भनेर बुझिन्छ। अब यो ग्रेभ स्टोन यो तपाईँको एकदम हाईमा आयो, मार्केट हाई छ भने यस्तो खालको क्यान्डल बन्यो भने यो घट्ने सङ्केत पनि बुझिन्छ। अब तपाईँको हामी दुईवटा क्यान्डलहरूको यस्तो हुन्छ, तपाईँको दुईवटा तिनवटा क्यान्डल, यो तिनवटा क्यान्डलको भयो, यो मिक्स भयो, यो तपाईँको बुलिस क्यान्डल भयो, अनि बिचमा डोजी बन्यो, अनि तपाईँको अर्को चाहिँ बेरिस बन्यो, जुन चाहिँ यो सेकेन्ड क्यान्डल भन्दा चाहिँ लामो भयो भनेदेखि चाहिँ यो चाहिँ तपाईँको इभिनिङ स्टार डोजी भनेर भनिन्छ होइन, इभिनिङ स्टार भनिन्छ। यो इभिनिङ स्टार डोजी चाहिँ ले चाहिँ मार्केट चाहिँ अब चाहिँ त्यहाँबाट रिभर्स हुने, यो चाहिँ ट्रेन्ड चेन्ज हुने भन्ने सङ्केत दिन्छ। जुन इभिनिङ स्टार यो पनि यस्तो खालको पनि हुन्छ इभिनिङ स्टार। अब यो इभिनिङ स्टारमा चाहिँ प्रायः जसो तपाईँको सेल ट्रेड लिइन्छ, जुन नेपालमा चाहिँ अहिले बाई ट्रेड मात्रै छ, सेल ट्रेड छैन। यहाँ चाहिँ हामी सेल गरेर निस्किन सक्छौँ तर सेलको ट्रेड लिन सक्दैनौँ।
तर बाहिरको मार्केटमा चाहिँ यो सेल ट्रेड पनि लिन सकिन्छ। जस्तै हामीले चाहिँ यहाँ चाहिँ यहाँनिर सेल यो मार्केट फेरि यहाँबाट आउँछ बढेर यहाँसम्म आउँदाखेरि 50% कम्तीमा 50%भन्दा माथि यो 50%को उसमा चाहिँ हामी ट्रेड लिन्छौँ, सेल ट्रेड लिन्छौँ र यसको चाहिँ स्टप लस चाहिँ यो तपाईँको डोजीको माथि राख्छौँ। अनि अर्को तपाईँको डबल प्याटर्न भनेको यही भयो। डबल प्याटर्नमा इनगल्फ र हरामी दुईवटा अलिकति इम्पोर्टेन्ट छ। इनगल्फ भन्ने बित्तिकै तपाईँको एउटा क्यान्डललाई अर्को क्यान्डलले खाइदिएको अवस्था भयो इनगल्फ। जस्तै तपाईँको यो बुलिस इनगल्फ, जस्तो यहाँनिर के भयो भन्दा मार्केट पुरै डाउन ट्रेन्डमा आइरहेको थियो, down trend down trend down trend भएर आइरहेको थियो। तपाईँको तल के बन्यो भनेदेखि एउटा यस्तो क्यान्डल रेड क्यान्डल बन्यो, यो रेड क्यान्डललाई चाहिँ इनगल्फ गरेर तपाईँको ग्रिन क्यान्डल बन्यो। अब तपाईँको यसमा चाहिँ हामी बाई ट्रेड लिन सक्छौँ। ठ्याक्कै तपाईँको यो क्यान्डलको माथि ट्रेड लिने, बाई ट्रेड लिने र तपाईँको यो क्यान्डलको मुनि चाहिँ स्टप लस राख्ने, यसरी बाई ट्रेड लिन सक्छौँ। यो चाहिँ स्ट्रङ बाइङ प्रेसर ट्रेन्डलाई चाहिँ रिभर्स गर्ने क्यापासिटी राख्छ यसले भन्ने बुझिन्छ यसलाई। अब अर्को तपाईँको बेरिसमा चाहिँ के हुन्छ भन्दा बेरिस इन्गल्फ, बेरिस इन्गल्फमा चाहिँ तपाईँको स्ट्रङ सेलिङ प्रेसर भन्ने बुझिन्छ, जुन चाहिँ यस्तो खालको डबल टप भएको ठाउँमा चाहिँ यो चाहिँ फर्मेसन भयो, बेरिस इन्गल्फ फर्मेसन भयो भनेदेखि जस्तो यहाँ सिङ्गल टप लाग्यो, यहाँबाट मार्केट यो किनभने यहाँ सिङ्गल टप लाग्यो, यहाँ सपोर्टमा आयो, तल यही सपोर्टबाट फर्क्यो नि त, पहिलो सपोर्टबाटै फर्क्यो मार्केट होइन। अब यसलाई यहाँ डबल टप लगाएर यहाँ चाहिँ के भन्यो, बेरिस यो क्यान्डल चाहिँ यो क्यान्डल हरियो क्यान्डललाई यो रातो क्यान्डलले खाइदियो, इन्गल्फ भयो। र अब चाहिँ तपाईँको ठ्याक्क हामीले चाहिँ यो क्यान्डलको लगभग 50%तिर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँ ट्रेड लिन्छौँ र स्टप लस चाहिँ तपाईँको यो टपभन्दा माथि राख्छौँ, यो चाहिँ सेल ट्रेड लिनको लागि। र यसको टार्गेट तपाईँको हामी कसरी राख्छौँ भन्दा टार्गेट 1 यही बराबरको राख्ने, तब टार्गेट 2 तपाईँको त्यसकै डबल गर्दै जाने। अर्को अरू तपाईँ ट्रिपल क्यान्डल स्टिक प्याटर्न हुन्छ, त्यसमा तपाईँको ट्रिपल अघि नै मैले देखाएको थिएँ, मर्निङ स्टार र इभिनिङ स्टार। जस्तै अब इभिनिङ स्टार यस्तो पनि हुन्छ, एउटा हरियो क्यान्डल भयो, त्यसपछि सानो क्यान्डल, अनि यहाँ तपाईँको डोजी पनि हुनसक्छ, यस्तो खालको क्यान्डल पनि हुनसक्छ, ह्यामर पनि हुनसक्छ। यो चाहिँ यस्तो खालको क्यान्डल भए चाहिँ अलिकति स्ट्रङ हुन्छ, जुन तपाईँको रेड क्यान्डल चाहिँ अलिकति जति ठुलो भयो त्यति चाहिँ स्ट्रङ मानिन्छ। यसरी तपाईँको यो चाहिँ इभिनिङ स्टार भनेर भनिन्छ यसलाई। इभिनिङ स्टार भनेपछि तपाईँको अब यहाँबाट ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ, बेरिस रिभर्सल हुँदैछ भन्ने चाहिँ बुझिन्छ। अब यो क्यान्डल स्टिक हामीले हेऱ्यौँ होइन, यो क्यान्डल स्टिक जुन मर्निङ स्टार अघि नै मैले देखाइहालेँ, मर्निङ स्टारको चाहिँ यस्तो हुन्छ होइन, ठ्याक्कै तपाईँ बेरिस तल हुँदै आएको थियो, अनि त्यस्तै ठ्याक्कै त्यस्तै क्यान्डलहरू फर्मेसन भयो, त्यसपछि मार्केट रिभर्स भयो मजाले। यो चाहिँ यसलाई चाहिँ मर्निङ स्टार भनिन्छ। अब यो क्यान्डल स्टिक एक्लैलाई हामीले हेरेर, यो मात्रै हेरेर हामीले डिसिजन लिँदैन, यो चाहिँ अलिकति स्ट्रङ हो। यसको साथमा हामीले भोल्युम हेर्छौँ, भोल्युम चाहिँ एकदम भोल्युमको कन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। भोल्युम कस्तो छ त? अब तपाईँको यहाँनिर फर्मेसन त भयो, यस्तै फर्मेसन भयो, तर यहाँ चाहिँ भोल्युम एकदम विक छ होइन, यो एरियामा भोल्युम विक छ भने यहाँ एउटा रातो क्यान्डल फर्मेसन हुन्छ, अनि त्यसपछि फेरि मार्केट यहाँबाट माथि जाने चान्स बढी हुन्छ। अब यहाँ भोल्युम हाई आएको छ यो एरियामा भने यो चाहिँ कन्फर्म तपाईँको बढी नै हुन्छ, यो सेल हुने चान्स बढी नै हुन्छ, रिभर्स हुने। अब जस्तै अब डाउन ट्रेन्डमा फेरि यहाँ तल आयो, त्यहाँबाट तपाईँको यस्तै फर्मेसन भयो, अब यहाँ मर्निङ स्टार आयो तर भोल्युम छैन भने त्यो सस्टेन हुने चान्स कमै हुन्छ, त्यो चाहिँ माथि रिभर्स हुने चान्स कम हुन्छ। रिभर्स भए पनि अलिकति थोरै माथि जान्छ, त्यसपछि फेरि तलै आउने चान्स बढी हुन्छ। हामीले के हेर्नु पर्यो, क्यान्डल स्टिकसँग चाहिँ भोल्युम कस्तो छ भनेर हेर्नु पर्यो। अब हामीले ट्रेडिङ टिप्समा चाहिँ के हुन्छ नि, सपोर्ट रेसिस्टेन्ससँग यो भयो भने यो जति पनि हामीले प्याटर्नहरू यो हेऱ्यौँ, क्यान्डलहरू हेऱ्यौँ, यो चाहिँ सपोर्ट र रेसिस्टेन्ससँग भयो भने एकदमै पावरफुल हुन्छ। सपोर्टसँग भयो भने बाइङ पावरफुल भयो, रेसिस्टेन्ससँग भयो भने तपाईँको सेलिङ पावरफुल भयो। र तपाईँको हामीले जतिसुकै भए पनि यी सबै प्याटर्नहरू बने पनि यी सबै के हुन् भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यी सबै प्याटर्नहरू कसरी बनेका हुन् भन्दा यो चाहिँ हाम्रो पास्ट हिस्ट्री भयो नि त, यो त पहिलाको कारोबारबाट बनेको हो। यति हामीले बुझ्नु पऱ्यो कि हाम्रो माइन्डमा चाहिँ के राख्नु पऱ्यो भने हामीले यी सबै प्याटर्नहरू, हामीले पढेका सबै प्याटर्नहरू, हामीले हेरेका सबै तपाईँको इन्डिकेटरहरूले गर्ने सिग्नलहरू सबै के हुन् भन्दाखेरि हाम्रो पास्ट, आजभन्दा जस्तै अघिल्लो दिनहरूको विभिन्न पास्ट हिस्ट्रीहरूबाट हामीले चाहिँ ब्याक टेस्टिङ गर्दाखेरि बनेका प्याटर्नहरू हो, पहिलाको कारोबारबाट बनेको हो। भन्ने मतलब पहिलाको कारोबार जे थियो आगामी कारोबार पनि त्यही हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो कारणले हामीले के गर्नुपर्ने हुन्छ भने यदि हामी सेयर मार्केटमा, स्टक मार्केटमा यदि हामीले सफलता पाउने नै हो भनेदेखि हामीले एउटा कुरो दिमागमा के राख्नुपर्छ भनेदेखि हाम्रो स्ट्राटेजी ठिक छ, हाम्रो स्ट्राटेजी चाहिन्छ, पहिलो कुरो स्ट्राटेजी चाहिन्छ, स्ट्राटेजी ठिक छ, हाम्रो प्याटर्नहरू सबै ठिक छ र यति हुँदाहुँदै पनि हाम्रो ट्रेडिङ सिग्नल चाहिँ 100% हुँदैन भन्ने कुरो हामीले दिमागमा राख्नुपर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ रिस्क म्यानेजमेन्ट भन्ने एउटा पार्ट छ, जुन रिस्क म्यानेजमेन्ट चाहिँ हामीले फलो गर्नुपर्छ। किनभनेदेखि हामीले रिस्क म्यानेजमेन्टलाई फलो गरेनौँ भने के हुनसक्छ भने जस्तो हामीले एकदमै हेऱ्यौँ होइन, हामीले चाहिँ यो क्यान्डल चाहिँ एकदमै कन्फर्मेसन बढी छ, त्यसमा तपाईँको एकदम सपोर्टमा छ, डाउनमा छ, डाउनमा आएर भोल्युम पनि आएको छ, अनि रिभर्स भएको छ, भोल्युम पनि आएको छ, अब एकदमै चान्स हाई छ। हाई भए पनि कतिसम्म होला त? 85%, 90%, 95%सम्म होला। तर 5% त तपाईँको रिस्क छ। हो, त्यो 5%को रिस्कलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि म्यानेज गर्ने हो। हामीले रिस्कलाई म्यानेज गऱ्यो भने मात्रै हामी ट्रेडिङमा सफल हुन सकिन्छ। जस्तो हामीले 10वटा ब्याक टेस्टिङ गरेर 10वटा ट्रेड लियौँ, 10वटा ट्रेड लियो भने हाम्रो चाहिँ 9वटा ट्रेड चाहिँ हामी सफल भयौँ भन्नु मतलब 9वटा ट्रेडमा चाहिँ हामीले राम्रो मुनाफा कमायौँ, तर एउटा ट्रेड चाहिँ हाम्रो चाहिँ धोका खायो भने मिलेन। एउटा ट्रेड सिग्नल हामीले जुन बनायौँ, सिग्नल बनायौँ, त्यो मिलेन भनेदेखि के हुनसक्छ भने तपाईँ त्यसलाई होल्ड गरिराख्नु भयो, तपाईँ मानौँ तपाईँको त्यसको चाहिँ त्यो केही क्यापासिटी नै थिएन त्यो स्टकको, माथि जानुपर्ने कुनै क्यापासिटी नै छैन, त्यसको बिजनेसबाट त्यो देखिँदैन, त्यसको ब्यालेन्स सिटबाट त्यो देखिँदैन, तर माथि गइरहेको स्टक थियो। तपाईँले के हेरेर लिनुभयो? तपाईँले चार्ट प्याटर्न हेरेर लिनुभयो, किनभने माथि जाँदै गर्दा त स्ट्रङ हुन्छ नि त, बुलिस हुन्छ नि मुभमेन्ट। तपाईँले प्याटर्न हेरेर तपाईँले बाई गर्नुभयो, जस्तै त्यो चाहिँ 100 रुपियाँको स्टक तपाईँले 3000मा बाई गर्नुभयो, 3000मा बाई गर्नुभयो, तपाईँले बाई गरेपछि तपाईँ गयो त्यो होइन, तपाईँले 200-300 बढ्यो, 400-500 पनि बढ्यो, तर तपाईँ के गर्नुभयो, अझै बढ्छ यसको, तपाईँ 3000 भएपछि त 5000को आउँछ नि त, त्यसको प्रेडिक्सन त 5000 पुग्छ भनेर तपाईँ होल्ड गर्नुभयो। अब त्यो के भयो, घट्दै आयो, घट्दै आएपछि तपाईँले 3000मा किन्नु भएको थियो, 2800मा आयो, 2800मा आएपछि तपाईँ के हुन्छ त्यहाँनिर भन्दाखेरि ओहो यत्रो बढेको थियो, अब त यहाँबाट त फर्किहाल्छ भन्ने तपाईँलाई लाग्छ, तर 2800मा फर्केन। अब फेरि त्यो अलिकति बढ्यो के, तपाईँको 3000सम्म पुग्न पुग्न खोज्यो। अब तपाईँले के भन्छ, ओहो मैले यत्रो अघि 3500 पुगेको थियो, अब मैले 3000मा किनेको, 3000मै फेरि बेच्न त भएन। अब तपाईँले के गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ, फेरि 3000बाट त्यो फर्क्यो, डाउन ट्रेन्ड भयो कि तपाईँको हायर हाई थियो अघि नै, अब तपाईँको हायर तपाईँको लोवर हाई फर्मेसन भयो, lower high lower low lower high lower low गर्दै 2500बाट तपाईँको 2200 आयो, 2200बाट फेरि गयो 2500मा गयो, त्यहाँबाट गर्दै गर्दै तपाईँले के भन्छ, अब त आधी भइसक्यो, आधी भइसक्यो, अब चाहिँ के बेच्ने होइन, अब त होल्डै गर्नु पऱ्यो भनेर तपाईँ होल्ड गर्दा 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 लास्टमा यस्तो भइदिन्छ कि अवस्था, त्यो चाहिँ तपाईँको 200मा आउँछ। अब तपाईँले 3000मा किनेको चाहिँ 200मा आउँदा तपाईँको सम्पत्ति के भयो, तपाईँको क्यापिटल के भयो, कहाँ पुग्यो? हो, तपाईँले अघि 9वटा ट्रेडमा कमाएको पैसा सबै त्यहाँ स्वाहा भएर अनि त्यसपछि तपाईँले थप तपाईँको क्यापिटल पनि लस हुने सम्भावना हुन्छ। त्यही भएर यस कारणले यो ट्रेडिङमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रिस्क म्यानेजमेन्ट हो र हामीले एकदमै सिक्नुपर्ने भनेको पनि रिस्क म्यानेजमेन्ट हो। हामीले सिक्नुपर्ने कुराहरू के के भयो भन्दाखेरि पहिला सुरु हामी क्यान्डल स्टिक प्याटर्न सिक्नु पर्यो, भनेको क्यान्डलले के भन्न खोजेको छ त त्यो सिक्नु पर्यो, अनि सपोर्ट र रेसिस्टेन्स सिक्नु पर्यो होइन। अनि त्यसपछि तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो के हुनु पर्यो, रिस्क म्यानेजमेन्ट हामीले सिक्नु पर्यो। यदि हामीले रिस्क म्यानेजमेन्ट जान्यौँ भने तपाईँले जस्तै 10वटा ट्रेड गर्नुभयो, 10वटा ट्रेड गर्दाखेरि तपाईँको 5वटा ट्रेड चाहिँ तपाईँको लस भयो होइन, 5वटा ट्रेडमा चाहिँ तपाईँले कमाउनु मतलब प्रफिट भयो भने पनि तपाईँको रिस्क म्यानेजमेन्ट चाहिँ 1:2 को छ भनेदेखि कम्तीमा 1:2 को 1:2, 1:3, 1:4, 1:5सम्म पनि हुन्छ होइन, कतै 1:10सम्म पनि जान्छ कुनै कुनै त। अब तपाईँको 1:2 कम्तीमा छ भनेदेखि तपाईँले 5वटा ट्रेडमा घाटा खाँदै गर्दाखेरि पनि ओभरअलमा तपाईँ ट्रेडमा प्रफिट कमाउनुहुन्छ। र हामीले चाहिँ हरेक ट्रेडमा चाहिँ यति नाफा खायो, यति घाटा खायो भनेर हेर्नु होइन। हामीले चाहिँ ओभरअल हामीले चाहिँ कति गर्यो त, जस्तो महिनामा तपाईँ हिसाब गर्ने हो कि महिनामा ट्रेड गर्दा कति गुमाउनु भयो, कति कमाउनु भयो, अथवा 3 महिनाको हिसाब गर्ने हो कि 6 महिनाको हिसाब गर्ने, 1 वर्षको हिसाब गर्ने, त्यो पिरियडको तपाईँले हिसाब गर्नुपर्ने हुन्छ कि हरेक ट्रेडमा मैले यति यसमा गुमाएँ, यति यसमा गुमाएँ भनेर हेर्न थाल्यो भनेदेखि तपाईँको ट्रेडमा चाहिँ सफल हुन गाह्रो हुन्छ। यो सबैभन्दा ठुलो कुरो माइन्डसेट, साइकोलोजी, त्यसमा चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट साइकोलोजीमा पर्छ। अब यो मैले जति पनि तपाईँहरूलाई सिकाएको छु मेरो चाहिँ अनुभवको आधारमा होइन, म पहिला बाहिरको ट्रेड पनि गरेको र बाहिरै मैले सिकेको, यो सबै अनुभवको आधारमा मैले मेरो चाहिँ 10-12 वर्षको अनुभवको आधारमा मैले तपाईँहरूलाई यो भनिरहेको छु। यो कुनै तपाईँहरूलाई चाहिँ मैले फाइनेन्सियल एडभाइस दिएको छैन, यो चाहिँ एजुकेसन, विशुद्ध एजुकेसन पर्पजको लागि हो। तपाईँले यसलाई चाहिँ थप यसलाई मैले भनेको कुराहरूलाई ब्याक टेस्ट गर्नुहोस्, चार्टमा जानुहोस्, ब्याक टेस्ट गर्नुहोस् र त्यसपछि तपाईँको एप्लाई गर्नुहोस्। यसमा केही कन्फ्युजनहरू छ भने भन्नुहोला, नत्र हामी चार्टतिर जान्छौँ। अब हामी चार्टतिर जान्छौँ है त। चार्ट देखिएछ?
देखेछ सर।
यो अहिले हामीले कुरा गरेको प्याटर्नहरू चाहिँ तपाईँको यो बेसिक प्याटर्नहरू हो। जस्तै यसमा चाहिँ अब एडभान्समा हामी अर्को दिनमा जस्तै एडभान्स प्याटर्नहरू छ, जस्तै हेड एन्ड सोल्डर, फ्ल्याग प्याटर्नहरू, रेक्ट्याङ्गुलर प्याटर्नहरू, वेज प्याटर्नहरू होइन। अब यो प्याटर्नहरू छ, त्यो प्याटर्नहरू हामी बिस्तारै छलफल गर्दै जान्छौँ। यसमा केही कन्फ्युजन त छैन होला नि होइन?
छैन सर, त्यसमा नि।
ठिक छ। अब हामी तपाईँहरूलाई इन्डिकेटरहरू कुन कुन युज गर्न आउँछ? त्यो इन्डिकेटर
इन्डिकेटर त मैले त 200 को नि लगानी गरेँ, अनि तपाईँले अस्ति सिकाउनु भएको नि लगाइरहेछ।
हजुर, अब 200ले चाहिँ, हजुर 200ले हामी के को लागि युज गर्छौँ?
त्यो ट्रेनिङमा
200ले भन्नुहोस् त।
200को लागि चाहिँ तपाईँको अब के इएमएसबाट लगाउने गरेँ मैले चाहिँ इएमएस।
त्यो त तपाईँ 200ले चाहिँ के जान्न, 200 लगाएर चाहिँ तपाईँ के जान्नुहुन्छ, के को लागि लगाउनुहुन्छ, के थाहा पाउनुको लागि लगाउनुहुन्छ 200?
200 लगाउँदा चाहिँ तपाईँको 200 भन्दा माथि हुँदाखेरि चाहिँ किन्ने भनेर।
यस्तो हो, तपाईँको मुभिङ एभरेज तपाईँ यहाँ इन्डिकेटर सेक्सनमा जानुहोस्, एफएक्स हुन्छ, त्यहाँ गएर तपाईँको मुभिङ एभरेज गर्नुभयो भनेदेखि यहाँ मुभिङ एभरेज आउँछ। यो डिफल्ट मुभिङ एभरेज चाहिँ तपाईँको कतिको हुन्छ भन्दा 9 डेजको हुन्छ, भन्दा 9 डेज भन्दा पनि 9 क्यान्डल भनौँ न, 9वटा क्यान्डलहरूको हुन्छ।
हजुर।
हजुर, अब यसलाई चाहिँ हामीले 200 लगायौँ भनेदेखि
हजुर।
यो 200ले चाहिँ के भन्छ भन्दा यसको यो चाहिँ डेलीमा तपाईँको यसको ट्रेन्ड मार्केट चाहिँ कुन ट्रेन्डमा छ भने 200 भन्दा तल छ भनेदेखि चाहिँ मार्केट चाहिँ अहिले चाहिँ बेरिसमा छ, मतलब 200 भन्दा तल बुलिस भएको छैन भन्ने जनाउँछ हैन। 200 भन्दा माथि छ भने चाहिँ बुलिस ट्रेन्डमा छ भन्नु मतलब यो 200 भन्दा माथि छ भनेदेखि चाहिँ त्यहाँ ट्रेड लिन मिल्छ भनेर हामीले त्यसको लागि चाहिँ हामी 200 को युज गर्छौँ कि। अब यो चाहिँ डेलीमा भयो होइन। अब जस्तै विकलीमा पनि हेर्दाखेरि के हुन्छ भन्दाखेरि विकलीमा ल हेर्नु, अब विकलीमा पनि हेर्छौँ, मन्थलीमा पनि हेरिन्छ। अब यो मन्थलीमा आएन, विकलीको हेरौँ। जस्तै अब यो विकलीमा चाहिँ के भयो त भन्दाखेरि मार्केट चाहिँ बुलिस ट्रेन्डमै देखियो विकलीमा। भन्नु मतलब हामीले ट्रेड लिन विकली भनेको के भन्थ्यो, कम्तीमा मिड टर्म के, कम्तीमा 3 महिना 4 महिनाको लागि चाहिँ हामी चाहिँ यहाँ चाहिँ ट्रेड लिन मिल्छ भन्ने चाहिँ हामीले यो चाहिँ देखायो होइन, यो इएमएले देखायो। अब हामीले यो इएमएले देखाउँदैमा हामी ट्रेड गर्छौँ त? यो दुई गर्दैनौँ।
गर्दैनौँ सर।
यसमा हामी के के हेर्छौँ? अहिलेको जस्तो तपाईँको हामी क्यान्डल हेर्छौँ, प्याटर्न हेर्छौँ, सपोर्ट रेसिस्टेन्ट हेर्छौँ होइन। अब जस्तै यसमा सपोर्ट रेसिस्टेन्ट हेऱ्यो भने के हुन्छ त?
हजुर।
जस्तै विकलीमा यो एउटा तपाईँको केमा छ अहिले मार्केट? अहिले सपोर्टमा छ कि रेसिस्टेन्टमा छ?
बाइजुममै छ।
हजुर,
सपोर्टमै छ।
सपोर्टमै छ विकलीमा हेर्दाखेरि मार्केट।
हजुर।
अब यसैलाई हामी चाहिँ डेलीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि अब डेलीमा जाँदाखेरि चाहिँ अझै ट्रेडर छिर्ने बेला भएको छैन भन्छ क्या डेलीले। ट्रेडरले चाहिँ के हेर्छ भन्दा तपाईँको यो मार्केट कुन ट्रेन्डमा छ भनेर हेर्छ क्या। जब तपाईँको यो 200 दिनभन्दा माथि मार्केट बस्छ त्यसपछि मार्केट बुलिस ट्रेन्डमा हुन्छ कि। अब यहाँ ट्रेन्ड लाइन पनि लगाएर हेऱ्यो भने पनि, जस्तै हामी ट्रेन्ड लाइन लगाएर हेऱ्यो भने
हजुर।
यसरी तपाईँको ट्रेन्ड लाइन लगाएर हेर्न सक्छौँ होइन। अब यो तपाईँको हायर हाई हायर लो हुँदै जान्छ कि मार्केट, तपाईँको हायर हाई हायर लो। अब यहाँ के भएको छ त फर्मेसन? यहाँ एउटा हायर हाई हायर लो बनाउँदै गइरहेछ मार्केटले, तर तपाईँको यो हाई छ नि, यो तपाईँको यो हाई भनेको कति हो?
हजुर।
2715को जुन हाई छ नि, यो 2715को हाईलाई ब्रेक गरेपछि चाहिँ यहाँ तपाईँको मार्केटमा ठुलो भोल्युमहरू आउन थाल्छ कि, धेरै ट्रेडरहरू छिर्न थाल्छन् भन्छ कि यसले। अब यो भनेको डेली भनेको कस्तो हो, कम्तीमा तपाईँको एक महिना 1.5 महिनासम्मको ट्रेड चाहिँ हामी डेलीबाट चाहिँ लिन्छौँ। तर यो हेर्ने भने ट्रेन हेर्ने भनेको डेलीमा हो, तर हामीले अब सेटअप लिने भनेको स्मल प्याटर्नबाट, टाइम फ्रेमबाट कि सानोबाट। जस्तो हामी चाहिँ सर्ट टर्मको लागि एक हप्ताको लागि लिँदैछौँ, 15 दिनको लागि लिँदैछौँ भनेदेखि हामीले चाहिँ कम्तीमा 1 घन्टाकोमा जानु पऱ्यो, 1 घन्टा अथवा तपाईँको हामी 15 मिनटमा पनि लिन सक्छौँ एकदमै सर्ट। तर 15 मिनटकोमा अलि धेरै रिस्की हुन्छ, किनभने हामी कहाँ सेयर किनेपछि त्यो दिनमा आउँदैन हामी सेयर, कम्तीमा 3-4 दिन लाग्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ 15 मिनटको अलिकति रिस्की हुन्छ। 15 मिनटको सेटअप राख्दाखेरि हामी चाहिँ 1 घन्टाको हेऱ्यो भने बेस्ट हुन्छ। अब 1 घन्टामा हेर्दाखेरि 200 दिनभन्दा माथि नै छ नि त मार्केट, भनेको हामीले ट्रेडको लागि भनेको सर्ट टर्म एक हप्ता त्यस्तोको लागि हामी चाहिँ यहाँ खोज्न सकिन्छ भनेर भन्छ कि यसले।
माथि नै।
अब यो चाहिँ तपाईँको नेप्सेमा भयो, हामीले हेरिरहेको चाहिँ नेप्सेमा भयो, तर हामीले नेप्से ट्रेड गर्ने त होइन, हामीले ट्रेड गर्ने त स्टक हो होइन। त्यही भएर हामीले चाहिँ नेप्सेको लागि चाहिँ हामीले सेन्टिमेन्टको लागि मात्रै हेर्ने हो। सेन्टिमेन्ट के छ त भन्दा एकदम सर्ट टर्मको लागि सेन्टिमेन्ट तपाईँको राम्रो छ होइन, तर अलिकति लङ टर्मको लागि सेन्टिमेन्ट बनिसकेको छैन भन्ने देखाउँछ। अलिकति भनेको 1 महिना 1.5 महिनाको लागि बनिसकेको छैन, तर अलि धेरै लामोको लागि फेरि सेन्टिमेन्ट ठिक छ, विकलीको लागि सेन्टिमेन्ट ठिक छ। भनेको तपाईँको अहिले हामी किनेर जुन जुलाईसम्म होल्ड गर्छौँ भनेदेखि ठिक छ, त्यस्तो स्टकहरू हामी खोज्न सक्छौँ। तर अहिले हामी किनेर तपाईँको 1 महिना 1.5 महिनाको हेर्दैछौँ भने त्यसमा अलिकति रिस्क छ। तर अहिले किनेर हामी एक हप्तामै बेच्ने खालको स्टकहरू पनि भेट्न सकिन्छ भन्ने चाहिँ यसको चाहिँ तपाईँको सेन्टिमेन्ट भयो। अब एउटा यो भयो। अनि अर्को हामी कुन कुन हेर्छौँ यसपछि? 200 दिन, हजुर
50को। यो 200 दिनको अनि 50 दिनको।
50 दिनको हेर्छौँ होइन। अब जस्तै अब 50 दिनको अर्को लगाइदिने है, मुभिङ एभरेज।
हजुर।
ल 50 दिनले चाहिँ 200 दिन हामी ट्रेन्डको लागि हेर्छौँ, ट्रेन्ड अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ कि त्यो हेर्छौँ। र यो 50 दिनले चाहिँ के बुझाउँछ त भन्दाखेरि तपाईँको 50 दिनले चाहिँ यो मार्केट सपोर्ट र रेसिस्टेन्टको काम गर्छ कि यो 50ले चाहिँ। जस्तो अब यो तपाईँको साइडवेजमा योबाट केही हामीले काम लिन सक्छौँ त साइडवेज प्याटर्नमा, हेर्नु त यहाँ लियो तपाईँको यहीँ स्टप लस हिट हुन्छ, यहाँ लियो यहीँ स्टप लस हिट हुन्छ, केही काम लाग्दैन। यो तपाईँको इन्डिकेटर भनेको अलिक बुलिस ट्रेन्डमा, बुलिसमा अथवा बेरिसमा राम्रो काम गर्छ। अब जस्तो तपाईँको यहाँनिर के भयो, यो 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई क्रस गर्यो, माथिबाट क्रस गरेकोलाई डेथ क्रस भनेर भनिन्छ क्या। अब यहाँनिर तपाईँको के छ भन्दाखेरि यहाँनिर सेल सिग्नल आएको थियो, जुन 2680बाट मार्केट जुन तल झऱ्यो नि, यहाँनिर तपाईँको 2600 2700बाट तल झर्दाखेरि यहाँ सेल सिग्नल आएको थियो मार्केटमा। अब त्यो सिग्नल चाहिँ अहिले तपाईँको यहाँसम्म आएर अब यो भन्दा माथि गइसक्यो, अहिले 250 दिनको भन्दा माथि गइसक्यो, अहिले चाहिँ सपोर्ट बनाइरहेछ कि यो यहाँ रेसिस्टेन्ट भयो, यो रेसिस्टेन्टमा काम गरेको थियो, यहाँ आएर सपोर्ट बनाएको छ। अब हामीले चाहिँ ट्रेड लिनको लागि एउटा सर्ट टर्मको ट्रेड लिनको लागि हामीले 20 दिनको मुभिङ एभरेज अर्को युज गर्न सक्छौँ। जस्तै अर्को एउटा हालौँ 20 दिनको, यसमा चेन्ज गरौँ। अब यो 20 दिनको लागि, 20 दिनको मुभिङ एभरेज चाहिँ हामी खास गरी के को लागि युज गर्छौँ, कसैले भन्नु त? 20 दिनको मुभिङ एभरेज चाहिँ हामीले ट्रेड सेटअप लिनको लागि गर्छौँ कि कम्तीमा यो 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ भनेदेखि चाहिँ तपाईँको ट्रेड लिनलाई अलिकति रिस्क कम हुन्छ भन्ने बुझिन्छ कि। जस्तै तपाईँको 20 दिनभन्दा तल भएको होइन, तल भएको अवस्थामा यहाँ तपाईँको ट्रेड लिँदाखेरि अलिकति रिस्की हुन्छ। त्यही पनि हामी यसमा पनि ट्रेड चाहिँ खोज्न सक्छौँ, तर त्यहाँ हामीले स्टप लस हिट हुने सम्भावना ज्यादा हुन्छ भन्ने बुझिन्छ कि। अब तपाईँको 20 दिनभन्दा माथि हुँदाखेरि हामी यहाँ ट्रेड सेटअप खोज्न सक्छौँ। अब यो मुभिङ एभरेजकै आधारमा हामी ट्रेड सेटअप लिन्छौँ त लिँदैनौँ नि। यो एउटा हामीलाई यो एउटा चाहिँ एउटा आधार भयो, तर यसकै आधारमै हामी ट्रेड लिँदैनौँ। यसको साथसाथै हामीलाई सपोर्टिङ पार्टहरू अरू चिजहरू चाहिन्छ। जस्तै अघि हामीले पढेको चार्ट प्याटर्नको कुराहरू भयो, सपोर्ट रेसिस्टेन्टको कुराहरू भयो। जस्तै हामी यो एसएमसी हेर्न सक्छौँ होइन। अब जस्तै तपाईँको अब जस्तै यहाँनिर अब एसएमसी लगाइदिउँ होइन। अब एसएमसीमा हामीले मुख्य हेर्ने भनेको अर्डर ब्लक अनि त्यसपछि एफभिजी। एफभिजीको बारेमा मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, अर्डर ब्लक र एफभिजी। कसैले भन्न सक्नुहुन्छ यो अर्डर ब्लक र एफभिजी कसरी बन्छ भनेर? जस्तै यहाँनिर अर्डर ब्लक बन्यो नि, यो अर्डर ब्लक बन्नको लागि तपाईँको के हुनु पर्यो भन्दाखेरि मार्केट एउटा ट्रेन्डमा गएको थियो होइन। अब यो चाहिँ बेरिस ट्रेन्डमा गएको थियो। अब यसले चाहिँ एउटा लो फर्मेसन गर्यो के। जस्तै अब यो क्यान्डल चाहिँ यसको तपाईँको यहाँनिर के बन्यो भने यो क्यान्डल चाहिँ एकदमै स्मल क्यान्डल बन्यो। स्मल क्यान्डलबाट चाहिँ इम्ब्यालेन्स खालको बुलिस क्यान्डल एउटा फर्मेसन भयो र तपाईँको त्यसको मुनिसम्म, त्यसको लोसम्मलाई चाहिँ अर्डर ब्लकमा लिइन्छ कि। जस्तै तपाईँको यहाँनिर हेर्नु, यसको लो कहाँ छ भन्दाखेरि यसको लो तपाईँको यो क्यान्डलमा छ कि।
यो तपाईँको स्ट्रक्चरको लोसम्मलाई लिइन्छ कि तपाईँको यो स्ट्रक्चरको लोसम्म, अब यहाँसम्मकोलाई तपाईँको यहाँ मानेर यो क्यान्डल चाहिँ यो बिचको एरिया चाहिँ अर्डर ब्लक भनिन्छ। यो अर्डर ब्लक एरिया भनेको चाहिँ अलिकति स्ट्रङ खालको एरिया हुन्छ। अब तपाईँको माथि बन्यो भनेदेखि सेलिङको लागि स्ट्रङ भयो, तल बन्यो भने तपाईँको बाइङको लागि स्ट्रङ भयो। अब एफभिजी कसरी बन्छ त? अब एफभिजी हेर्नु है त, एफभिजी तिनवटा क्यान्डल मिलेर बन्छ कि। पहिलो क्यान्डल जुन स्मल क्यान्डल हुन्छ, त्यसपछिको दोस्रो क्यान्डल इम्ब्यालेन्स खालको एकदम बुलिस क्यान्डल हुन्छ र तेस्रो क्यान्डल तपाईँको त्योभन्दा सानो क्यान्डल हुन्छ। र हामीले एफभिजी भनेर फेयर भ्यालु ग्याप भन्छ एफभिजीलाई। यो फेयर भ्यालु ग्याप भनेर कुन एरियालाई लिन्छौँ त भन्दाखेरि पहिलो क्यान्डलको हाई र तेस्रो क्यान्डलको लो को बिचको एरियालाई हामी फेयर भ्यालु ग्याप भन्छौँ। यो फेयर भ्यालु ग्याप चाहिँ मिट गर्न आउँछ भनेको मतलब यहाँ तपाईँको के थियो भन्दाखेरि यहाँनिर तपाईँको यो चाहिँ कसले युज गर्छ भन्दा स्मार्ट मनी कन्सेप्ट होइन, स्मार्ट ट्रेडरहरू, स्मार्ट मनीले चाहिँ अथवा इन्स्टिट्युसनल बायरहरूले चाहिँ यसलाई युज गरेर हुन्छ। अब यो तपाईँको यसमा के हुन्छ भने यहाँनिर लिक्विडिटी एकदम हाई छ, सिधै तपाईँको यहाँ मान्छेलाई बेच्नै दिएन नि, यहाँ किन यहाँ सबै किनेर मात्र खाएर गयो नि, सट्टै खाएर गयो होइन। अब यसको लागि यो लिक्विडिटी ग्र्याब गर्नलाई एकचोटि मार्केट यहाँनिर आउन सक्छ भनेर चाहिँ तपाईँको यो एफभिजी फेयर भ्यालु ग्याप एरियामा मार्केट आउन सक्छ र यहाँबाट नै फर्किने चान्स चाहिँ धेरै हुन्छ भनेर चाहिँ यसको चाहिँ त्यो हिसाबले चाहिँ यसलाई चाहिँ प्रयोग गरिन्छ। र यो एकचोटि मात्रै युज गरिन्छ यसलाई। यो तपाईँको फेयर भ्यालु ग्याप एकचोटि मिटिगेट भइसकेपछि सेकेन्डचोटि चाहिँ यो चाहिँ इन्भ्यालिड हुन्छ, दोस्रोचोटि चाहिँ यसको लागि हामी युज गर्दैनौँ। जस्तो यहाँनिर यहाँ मिटिगेट भयो नि, यो मिटिगेट भयो, अब फेरि हामी यहाँनिर आउँदाखेरि यो फेयर भ्यालु ग्याप छ भनेर यसलाई हामी मान्दैनौँ, योबाट मार्केट तल झर्छ। जस्तै यहाँबाट तपाईँको मार्केट अब केही गरी यो मार्केट चाहिँ तपाईँको यो एरियाबाट फर्क्यो भने 2670 एरियाबाट मार्केट चाहिँ माथि जान सकेन, तल आयो भनेदेखि अब यहाँनिर मार्केट रोकिँदैन, मार्केट तल आउन सक्छ भने योभन्दा यो ओबी अर्डर ब्लक एरियामै आउन सक्छ एकचोटि भनेर चाहिँ बुझिन्छ। यहाँ पनि अर्डर ब्लक एरिया छ। तपाईँलाई कन्फ्युजन भएको कुनै इन्डिकेटर त्यस्तो छ भनेदेखि सोध्न सक्नुहुन्छ है। यो फेयर भ्यालु ग्याप यो भयो, अर्डर ब्लकको कुरा यो भयो होइन। अरू केही कन्फ्युजन छ त्यो कुराहरू छ भने सोध्न सक्नुहुन्छ। र नेक्स्ट क्लासमा चाहिँ तपाईँहरू के को बारेमा तपाईँलाई जान्न इच्छा छ होइन, त्यो चाहिँ तपाईँ ग्रुपमा लेख्नु होला, म त्यसको बारेमै भिडियो बनाइदिउँला नेक्स्ट क्लास। हजुर,
सर, यो हामीले 200 MA लगाएर चाहिँ हामीले त्यो कस्तो हामीले चाहिँ त्यसलाई ट्रेड गर्न सकिने भयो होइन त सर?
होइन 200 MA लगाएर ट्रेड गर्ने होइन, 200 MA चाहिँ ट्रेन्ड मार्केटको ट्रेन्ड चाहिँ कहाँ छ त, बुलिस अलि तपाईँको ट्रेन्ड चाहिँ बुलिसमा छ कि बेरिसमा छ कि साइडमा छ भनेर थाहा हुन्छ होइन। अनि ट्रेड गर्दा 200 MA भन्दा माथि छ भने चाहिँ ट्रेड गर्दाखेरि अलिक सेफ हुन्छ कि,
हजुर। ए, त्यो चाहिँ सेफ हुने भयो भने सर, त्यो मुनि हुनु भएन।
सेफ भयो, मुनि हुनु भएन। तपाईँको मुनि छ भने चाहिँ हामीले बेरिस ट्रेड लिने, मतलब चाहिँ सेल ट्रेड के, जस्तै यहाँ नेपालमा त सेल ट्रेड छैन होइन, बाहिरतिर चाहिँ हामीले त्यो 200 EMA भन्दा मुनि छ भने चाहिँ हामीले माथि आउँछ, मार्केट माथि आउँछ, अनि त्यसपछि हामीले त्योबाट माथि क्रस गरेन भने त्यहाँनिर हामी सेल ट्रेड लिन्छौँ कि, र 200 EMA भन्दा माथि छ भने चाहिँ बाई ट्रेड लिन्छौँ कि हामी।
हजुर। हजुर। ए, त्यसलाई बाई ट्रेड लिन सकियो होइन सर?
हजुर, बाई ट्रेड लिन्छौँ। अझ नेपालमा त बाई ट्रेड मात्रै छ नि त। अब तपाईँको यो 200 EMA चाहिँ जस्तै अब डेलीमा नै लगाउनु पर्यो, अब जस्तै डेलीमा अब डेली ट्रेड अलिकति लङ टर्म ट्रेड छ भने डेलीको हेरिन्छ होइन।
हजुर।
अब तपाईँको सर्ट टर्मको ट्रेड लिनु पऱ्यो भने तपाईँको आवरलीको हेर्नु पऱ्यो नि त, आवर हेर्नु पऱ्यो।
हजुर।
डेलीमा तपाईँको ट्रेन हेर्ने, अनि त्यसपछि सेटअप खोज्दाखेरि आवरलीमा आउने कि।
ए, डेलीमा चाहिँ ट्रेन हेर्नु पऱ्यो होइन?
हजुर, डेलीमा ट्रेन हेर्ने, अनि तपाईँको डेलीमा त्यो तपाईँको एकदम ठिक छ भनेदेखि आवरलीमा हेर्ने, आवरलीमा पनि ठिक छ भनेदेखि अनि त्यसपछि सेटअप खोज्ने कि त्यहाँ। अब त्यसकै आधारमा ट्रेड लिने चाहिँ होइन, फेरि हामीले सेटअप के को आधारमा खोज्ने, त्यो सपोर्टमा हुनु पर्यो होइन, सपोर्टमा हुनु पर्यो बाई गर्नको लागि। अनि त्यसपछि तपाईँको के हुनु पर्यो, अघि भनेको जस्तै प्याटर्नहरू बनेको हुनु पर्यो, जस्तै अब इनगल्फ क्यान्डल बनेको हुनु पर्यो अथवा तपाईँ कुनै त्यस्तो बुलिस खालको क्यान्डलहरू फर्मेसन भएको हुनु पर्यो र त्यसलाई चाहिँ तपाईँको जस्तै सकेसम्म अर्डर ब्लक एरियामा भएको हुनु पर्यो या भिजी एरियामा भएको हुनु पर्यो। त्यस्तो चाहिँ सबै खालको मिट छ भने त्यो ट्रेड चाहिँ तपाईँको 80% भन्दा नि बढी सक्सेस हुने चान्स हुन्छ कि।
ए हजुर सर, भनेपछि स्टकमा चाहिँ हामीले MA 50 लगाउन सकियो होइन सर?
एमएसिडी लाउन सकियो, एमएसिडीले पनि त्यही नै हेर्ने हो। जस्तै अब एमएसिडी लाउनु न, यहाँनिर एमएसिडी लाउनुहोस् होइन। अब जस्तै यो बन्द गर्नुहोस् एकचोटिलाई, एमएसिडी लगाइदिउँ। एमएसिडी एफएक्सबाट जानु पऱ्यो है, यहाँनिर एफएक्सबाट जानु पऱ्यो एमएसिडी। अब एमएसिडीले चाहिँ के हेर्ने हो त भन्दाखेरि अब एमएसिडीले नि एमएसिडीमा चाहिँ तपाईँको यो तपाईँको जिरो लेभलभन्दा माथि हुनु पऱ्यो एमएसिडी है, जिरो लेभलभन्दा माथि हुनु पऱ्यो।
ए
र कस्तो भएको हुनु पऱ्यो भने यस्तै तपाईँको यो जुन अहिले बनिरहेको छ यो भनेको बाइङ खालको सिनारियो बनाइरहेको छ कि एमएसिडीले। यहाँनिर त यो क्यान्डलहरू एकदम सानो सानो भएर अब चाहिँ ग्रिन क्यान्डल फर्मेसन हुन खोजिरहेको छ नि यहाँनिर।
हजुर हजुर।
अब यो एमएसिडीमा क्रस ओभर दिइसकेपछि चाहिँ तपाईँको राम्रो मानिन्छ। तर यो एमएसिडीहरू हेर्दाखेरि हामीले यो ट्रेन्ड, यो चाहिँ ट्रेन्ड चाहिँ अप ट्रेन्डमा हुनुपर्छ कि। तपाईँको सेल ट्रेड लिने हो भने डाउन ट्रेन्ड हुनु पर्यो, तपाईँको बाई ट्रेन्ड लिने हो भने अप ट्रेन्डमा हुनु पर्यो कि। तपाईँको साइडवेज ट्रेन्ड छ भनेदेखि तपाईँको एमएसिडीले काम गर्दैन कि,
ए साइडवेजमा काम गरेन।
साइडवेजमा काम गर्दैन। अनि अर्को हामीले के हेर्छौँ भन्दा तपाईँको त्यो हाम्रो चाहिँ अर्को हेर्ने हामीले भनेको आरएसआई हेर्छौँ के। आरएसआईले के जनाउँछ भन्दाखेरि चाहिँ जस्तै आरएसआईले तपाईँको भोलाटिलिटी हामीले हेर्न सक्छौँ आरएसआईबाट।
अरे
जस्तै तपाईँको यहाँनिर आरएसआई लाउनु है, कति मान्छेले यो आरएसआई मात्रै हेरेर पनि ट्रेड गर्छन् गर्न चाहिँ होइन, तर यसको हेर्ने तरिकाहरू फरक फरक हुन्छ कि। जस्तो आरएसआईमा चाहिँ सिम्पल यसको थ्योरी भनेको तपाईँको यो 70 भन्दा माथि गयो भनेदेखि ओभरसोल्ड, 30 भन्दा मुनि छ भने ओभरबट, अनि तपाईँको 50 भन्दा माथि गइरहेछ भने बाइङ सिनारियो, 50 भन्दा तल तपाईँको डाइभर्ट भएर गइरहेछ भने सेलिङ सिनारियो, त्यस्तो हेरिन्छ होइन त्यो जेनरली हेर्दा चाहिँ। तर त्यो यो जेनरली थ्योरीबाट हुँदैन, यो आरएसआईलाई मात्रै तपाईँको मिन ढङ्गले अध्ययन गर्नु भने तपाईँलाई 1-1.5 महिना त आरएसआईको मात्रै अध्ययन गर्नु पनि लाग्छ कि। जब तपाईँको यो आरएसआईमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो आरएसआई पनि साइड वेजमा छ भने यो आरएसआईलाई हेरेर तपाईँले केही गर्न सक्नुहुन्न। यो तपाईँको अहिलेको जस्तै 200 EMA भन्दा मार्केट माथि छ भने तपाईँको आरएसआई के हुनु पर्यो, मार्केट प्राइस पनि अप भएको हुनु पर्यो, आरएसआई पनि तपाईँको यो 50 भन्दा माथि नै यस्तो हुनु पर्यो, 50 भन्दा माथि नै हुनुपर्ने छैन कि 7 भन्दा माथि भए नि हुनु पर्यो, माथि भए नि हुन्छ। यो तलबाट फर्केको भए झनै राम्रो होइन। तपाईँको लङ टर्म ट्रेडहरू लिँदाखेरि तपाईँको एकदम ओभरसोल्ड एरियामा पुगेर कतिपय 7-8 पनि पुग्छ क्या आरएसआई। अब त्यहाँबाट डाइभर्जन भएर हिडन डाइभर्जन भन्ने हुन्छ होइन, अब त्यो चाहिँ डाइभर्जन भएर आएको छ भनेदेखि त्यस्तो ट्रेडहरू चाहिँ बढी सक्सेस हुन्छ कि। आरएसआईले हामी भोलाटिलिटी हेर्छौँ कि के छ त भन्दाखेरि अब मार्केट तल गइरहेछ भने आरएसआई स्ट्रङ छ भने तपाईँको यो चाहिँ स्ट्रङली तल गइरहेको भन्ने बुझियो। मार्केट माथि गइरहेछ, आरएसआई चाहिँ तपाईँको विकलीमा हेर्दा पनि 50 भन्दा माथि छ, डेलीमा हेर्दा पनि 50 भन्दा माथि छ भन्दाखेरि त्यो चाहिँ तपाईँको ट्रेन्ड चाहिँ स्ट्रङ छ भन्ने बुझिन्छ कि। हामीले के के हेर्ने, एमएसएडी पनि हेरिन्छ, आरएसआई पनि हेरिन्छ, र सबैभन्दा धेरै हेर्ने भनेको चाहिँ भोल्युम हो कि।
भनेपछि नर्मली हामीले आरएसआई कति भएको राम्रो मान्ने सर अब किन्नेलाई चाहिँ?
आरएसआई यति भएको राम्रो भन्दा पनि आरएसआई चाहिँ के भने तपाईँको जस्तै तपाईँ अब विकलीमा मन्थलीमा आरएसआई 50 भन्दा माथि छ भने त्यो चाहिँ त्यो स्टक चाहिँ एकदम ट्रेन्डिङमा छ, स्ट्रङ ट्रेन्डमा छ भन्ने बुझिन्छ। 50 भन्दा माथि भएको राम्रो कि तपाईँको विकली यो हाई मन्थलीमा विकलीमा चाहिँ आरएसआई 50 भन्दा माथि छ भने यो स्ट्रङली माथि गइरहेको स्टकहरू हुन्छ क्या त्यो बेलामा।
ए
जस्तै तपाईँको अब यहाँनिर तपाईँले विकली लाउनु भयो भने अहिले त हामी स्टकको कुनै पनि स्टकको हेरेको छैनौँ, अहिले मार्केटको मात्रै हेरेको छौँ होइन। अब तपाईँको विकलीमा 50 लगभग 50मा छ भन्दा आरएसआई ठिक छ के।
हजुर।
अब मन्थलीमा हेर्नुहोस्, तपाईँको मन्थलीमा पनि 50 भन्दा माथि नै छ भनेको अहिले तपाईँको स्ट्रेन्थ राम्रै छ भनेर बुझिन्छ कि। अब तपाईँको डेलीमा हेर्नुहोस्, डेलीमा हेर्दाखेरि तपाईँको डेलीमा तपाईँको पनि 50 भन्दा माथि नै छ। तर तपाईँको 50 भन्दा माथि, यो 50 भन्दा माथि अथवा 70 भन्दा माथि, 80 भन्दा माथि भएर पनि हुँदैन कि। आरएसआई चाहिँ तलतिर गइरहेछ कि माथितिर गइरहेछ त्यो हेर्नुपर्छ कि। जस्तो तपाईँको यहाँनिर हेर्नुहोस्, यहाँ कति छ आरएसआई? आरएसआई त टन्नै छ नि, यहाँ तपाईँको 69 छ, 70 छ होइन। तर यसले डाइभर्जन दिइरहेछ नि त। भनेको यहाँ चाहिँ के भएको छ भन्दा सेल भोल्युम आइरहेछ।
हजुर।
अब यहाँ हेर्नुहोस्, क्यान्डल हेर्नुहोस् के भएको छ, के फर्मेसन भएको छ। यहाँ त बियरिस क्यान्डल फर्मेसन भएको छ नि यहाँ। अब यो बियरिस क्यान्डल फर्मेसन भएपछि अब हामीले चाहिँ यो क्यान्डल मार्केट चाहिँ, मार्केटको प्राइस चाहिँ यो क्यान्डलको 50% भन्दा माथि गएन भने हामीले सेल गर्ने हो कि।
50भन्दा माथि गएन भने है सर?
50 भन्दा माथि गएन भने सेल गर्ने हो। अब 8 बजिसक्यो होइन।
50भन्दा माथि गएन
अब स्टकहरूको चाहिँ हामीले भ्याएनौँ, हामी अर्को दिनमा हामी स्टकहरूको डिटेलमा उ गरौँला। अर्को फ्राइडेमा चाहिँ तपाईँहरू के सिक्न चाहनुहुन्छ त्यो चाहिँ मलाई पहिल्यै भन्नुभयो भने म त्यसको अझै डेप्थमा गएर क्लासमा त्यो छलफल गर्न सजिलो हुन्छ कि
हुन्छ सर।
है। ल आजलाई यति गरौँ, अब हामी टिकटकतिर आउनु होला है।
हस्, thank you sir.
हस्, thank you.
हुन्छ सर, हस्, thank you sir, हस्।